आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष र हामी आज केन्द्रीय अध्यक्षसित यस्तो समसामयिक विषयमा कुराकानी गर्दैछौँ जो कि विगत 5 वर्षदेखि लघुवित्त पीडितको क्षेत्रमा उभिएर पीडितलाई न्याय दिन्छु भनेर आफै स्वयं फिल्डमा खटेर पीडितलाई झुन्डिन गएका पीडितलाई पनि बचाउँछु भनेर अघि बढ्दै आउनुभएका उहाँ चर्चा एकदम परिचर्चा कमाएर अगाडि बढ्नुभएका गुल्मी दरबार गाउँपालिका 1 बासिन्दा मणिराम ज्ञवाली र उहाँलाई हामी कार्यक्रममा स्वागत नै हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर त विगत लामो समयदेखि सङ्घर्ष र अभियान पनि चलाउँदै आउनु भएको छ र यो अभियानले अहिलेसम्म निरन्तरता दिँदाखेरिमा किन यो अभियान फन्टुलुस भएको हो कि या न्याय नै पाउने हो? यसको लागि तपाईँले 5-5 वर्षसम्म के हेरिरहनु भएको छ?
अब यो हाम्रो अभियान 2-4 दिन, 1-2 महिना, 2-4 महिना चलाएर सकिने अभियान होइन। पहिलो कुरा, लघुवित्तहरूले गरेको व्यथितिको अन्त्य हुनुपर्छ। लघुवित्त पीडितहरूलाई ऋणको जालोमा फसाएर अन्यायपूर्ण तरिकाले लगाएको ऋण मिना हुनुपर्छ अथवा लघुवित्त पीडितले न्याय पाउनुपर्छ। यो पहिलो कुरा। दोस्रो कुरा, नेपालमा विशेष वित्तीय ऐनद्वारा गरिब र विपन्न वर्गलाई लघुवित्त मार्फत लुटिएको छ, मध्यम वर्गलाई सहकारी मार्फत लुटिएको छ र उद्योग व्यवसायी पुँजीपतिहरूलाई ठुला ब्याङ्क मार्फत लुटिएको छ। यो खेल कसको हो भन्दा विशेष वित्तीय ऐन। विशेष वित्तीय ऐन खारेज हाम्रो अन्तिम लक्ष्य हो।
होइन, वित्तीय प्रणालीले जुन मान्छेलाई एक सुको गाउँमा ऋण नपत्याउँदाखेरिमा लघुवित्तले 3-3 लाख रुपियाँ पत्ताएर एउटा गरी खाऊ, एउटा रोजगार सिर्जना गर भनेर दिएको पैसालाई उनीहरूले गलत गरेको कहाँबाट देखिन्छ?
अब उनीहरूलाई कसरी दिन भनेको छ? नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकाले भनेको छ नि त, होइन? तल त दिए, कहाँ 3 लाख भन्नु त 40 लाखसम्म दिएको छ नि। 40 लाखसम्म बिना स्वादैले ऋण पाउनुको त्यो जायज कुरो हो, राम्रै कुरा हो। तर त्यो ऋण खाएपछि त तिर्नुपर्ने वातावरण पनि बनाउने होला नि त, होइन? लघुवित्तसँग त पैसा र राष्ट्र ब्याङ्कको निर्देशिका बोकेर गएको हो नि, अनि त्यो निर्देशिका मुताबिक नगर्ने, कसलाई 3 लाख दिने र ऋण बढाउने, अर्कोलाई 5 लाख दिने र ऋण बढाउने, अनि पीडितलाई सुकुम्बासी बनाउने, यो बाहेक उनीहरूको खेलै भएन त। यसलाई कसरी राम्रो सोच्ने? यो राम्रो हुँदैन। लघुवित्तहरूले निहित स्वार्थको लागि, सीमित माफियाहरूको लागि राम्रो काम गरे होलान्, तर आम नेपाली जनता र गरिब र विपन्न वर्गहरूलाई कत्ले आम गर्ने, सडक छाप बनाउने र उनीहरूलाई नराम्रोसँग चाहिँ लुट मचाउने बाहेक अरू काम गरेकै छैन लघुवित्तले।
जस्तै तपाईँको यो पीडितलाई आवाज यही नै दिनुभएको छ, ल्याएको ऋण हो, अन्यायपूर्ण ऋण तिरिन्न या ल्याएको ऋणै तिर्नु पर्दैन भनेर उक्साइरहनु भएको छ।
लघुवित्तहरूले लगाइएको ऋण अन्यायपूर्ण छ, किन भन्दा नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकाले भने बमोजिम गरेका छैनन्। अनुत्पादक क्षेत्र मुनाफामा केन्द्रित गर्दै त्यो अन्यायपूर्ण तरिकाले लगाएको ऋण भएको कारणले लघुवित्तको ऋण तिर्नै हुन्न भनेको छु।
जस्तै त्यो
तिर्नै हुन्न भन्दा अन्यायपूर्ण तरिकाले लगाएको ऋण हो त्यो, होइन? त्यस कारणले त्यो तिर्नु पर्दैन, हुन्न, नीतिगत रूपमै हुन्न नि। किन तिर्ने? के नेपालको कानुनले, 2072को संविधानले, 2074को मुलुकी ऐनले, होइन, के अन्यायपूर्ण ऋण तिर भनेको छ? त्यो कुन दफामा भनेको छ मलाई बताइदिनुहोस्, त्यसपछि बल्ल तिर्नु पर्दैन भन्नुला। तर अन्यायको विरुद्धमा आवाज उठाउनुहोस्, अन्यायको विरुद्धमा लड्नुहोस् भनेर संविधानले दिएको अधिकार हो। त्यस कारणले त्यो अन्यायपूर्ण ऋण हो, लघुवित्तको ऋण तिर्नु पर्दैन, तिर्नु हुँदैन, त्यो तिर्नु भनेकै अपराध हो।
बिचमा तपाईँलाई लघुवित्त संस्थाले मुद्दा हालेर मुद्दा चाहिँ जाहेरी गरेर मणिराम ज्ञवालीलाई पक्रिनुपर्छ भन्ने खालका कुराहरू पनि सुनियो र फेरि त्यसकै बिचमा हजुर स्वयं अध्यक्षले नै फेरि प्रमाणित गरेर संवाद डबलीमा प्रेस मिट पनि गर्नुभयो। यसमा विवादै छ कि या तपाईँ पक्रिने नै हो?
यसमा केही विवाद छैन। पहिलो कुरा, लघुवित्त का सञ्चालकहरूले, उनीहरूले हामी सञ्चालक हौँ भनेका छन्, होइन? उनीहरूले मणिराम ज्ञवालीलाई गिरफ्तार गर्न मुद्दै हालेका छैनन्। कुन दफामा कहाँ लेखा छ? 14 पेजको मैले हेरेँ, छैन। त्यो वाइगात भरम हो। फेरि पनि गरिब र विपन्न वर्गलाई मणिरामको नाममा मणिरामलाई चाहिँ ठेगान लगाएर गरिब र विपन्न वर्गलाई लुट मचाउनको लागि यिनले गरेको प्रयत्न चाहिँ हो। तर त्यहाँ विरुद्ध हामीलाई बनाइएको छैन। मलाई मेरो विरुद्धमा मुद्दै परेको छैन।
मणिराम गेवालीले सबै वित्तीय पीडितहरूलाई ऋण तिर्नु हुँदैन भनेर अर्थ प्रणालीमा त डामाडोलै बनाएको देखिन्छ त।
भरम कसरी डामाडोल हुने? लघुवित्तहरूले नै पीडितहरूको डामाडोल गरेका छन्। अर्थ प्रणालीमा कसरी डामाडोल भयो? उनीहरूको चाहिँ सीमित बचा ऊ देखिन्छ, निक्षेप देखिन्छ होइन। 2 खरब कति निक्षेप बनिएको छ, 5 खरब लगानी कहाँ आयो त्यो पैसा? जनतालाई तमसुकमा जो मरेको पनि त्यहाँ तमसुकमा साइन गराएर नवीकरण गरिएको छ। मान्छे ऋणी विदेश छ, यहाँ नवीकरण भएको छ। कसरी भएको छ? यस्तो हरकत मजाले प्रमाण छ।
त्यो प्रमाण छ तपाईँसित?
कति प्रमाण कुन व्यक्तिको देखाउनु पर्यो हामी देखाउन सक्छौँ। त्यस कारणले यो सरासर गलत हो। लघुवित्तहरूले गलत गरेका छन्। उनीहरूले त्यो मेरो विरुद्धमा मुद्दा कहीँ पनि हालेका छैनन् होइन। त्यस कारणले यो भरममा कोही पनि नपर्नुहोस् र लघुवित्तहरूले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय लगायत सरकारका निकायहरूलाई मुद्दा हालेका छन्। तर सरकारी निकायहरूबाट पनि त्यो किसिमको बहस भएको छ कि त्यस्तो ठुलो अपराध गरेको देखिँदैन, सामान्य कानुन अन्तर्गत हामी कारवाही गरेका छौँ भनेर सरकारले दाबी गरेको छ भने लघुवित्तको त्यो सञ्चालकहरूले त्यो हालेको मुद्दा त्यो बेलुन हो, बेलुनभित्र हावा भरिन्छ नि, त्यस्तै पट्ट फुटिसक्यो। हामी त्यो 5 गते त्यो पत्रकार सम्मेलन गऱ्यौँ जेठ 5 गते, त्यसपछि त्यो बेलुन फुटेर भ्याइयो, अब केही पनि छैन। वाइगातहरूमा हल्ला नलाग्नुहोस्, त्यो होइन।
भनेपछि तपाईँहरूको यो प्रतिवेदनको कुरा उठाइरहनु भएको थियो बिचमा, प्रतिवेदन अहिले कहाँसम्म पुगेको छ? प्रतिवेदन फाइल खुल्नेवाला छ या चाहिँ कुनै अर्थमा या चाहिँ गृहमा या प्रधानमन्त्री कार्यालयमा के छ प्रोसेस तपाईँहरूको त्यसमा?
प्रतिवेदन बनेको 2081 असार 26 गते प्रतिवेदन पास भएको हो। 2081 भदौ 5 गते तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यूलाई बुझाएको हो। यही कार्यदलले डेपुटी गभर्नर जो संयोजक निलम ढुङ्गाना तिमिल्सिना हुनुहुन्थ्यो उहाँकै नेतृत्वमा बुझाएको हो। अनि त्यस पश्चात प्रतिवेदन कार्यान्वयन भएन। अनि चाहिँ पीडितहरूले ठुलो विद्रोह गरे होइन। 81 भदौ 11 गते ठुलो विद्रोह गर्नुभयो पीडितहरूले होइन। अनि त्यहाँ मलाई मुद्दा हामीलाई आदि इत्यादि पनि गरे, तर त्यो पनि फैसला भइसके, तिनी मिलिसकेका छ। तर पछिल्लो चरणमा हामी आन्दोलन गर्दै गर्दा पनि शान्तिपूर्ण आन्दोलनलाई बाट हुन सकेन। 48 दिन चाहिँ केपी ओली सरकार प्रधानमन्त्री हुँदा 48 दिन आन्दोलन गऱ्यौँ यहाँ काठमाडौँमा। तै पनि नभएपछि हामी 82 जेठ 4 गते रिट हाल्यौँ। अनि सम्मानित सर्वोच्च अदालतले नेपालमा न्याय मरेको छैन भन्ने कुरा प्रमाणित भयो र लघुवित्त पीडितहरू सम्मानित सर्वोच्च अदालतको फैसला जो परमादेश जारी भएको छ त्यो प्रतिवेदन कार्यान्वयन र सार्वजनिक कार्यान्वयन र पीडित पक्षले पाउने विषयमा जो परमादेश जारी भएको छ त्यो अन्तर्गत हामी निरन्तर संवाद, समन्वय र सङ्घर्षको तयारीमा छौँ। हामी अब यो अर्थ मन्त्रालय, हामी अर्थ सचिव अर्थ समितिमा गयौँ, डाक्टर कृष्णहरि बुढाथोकीज्यूसँग त्यहाँ समग्र त्यहाँ अर्थ सचिवज्यू सबैसित छलफल भयो। त्यो सकारात्मक रूपमा छलफल भएको छ, पुगेको छ। अर्थमन्त्रीज्यूले तोक लगाइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्छ भन्ने विश्वास छौँ, विश्वास गरिरहेका छौँ हामी।
भनेपछि अब तत्काल न्याय पाउने अब हाराहारीमा आइसकेका छन्।
त्यही विश्वासमा हामी अगाडि न्याय पाउनुपर्छ, लघुवित्त पीडितले न्याय पाउनुपर्छ। यदि लघुवित्त पीडितले न्याय पाएनन् भने अब ठुलो चाहिँ वित्तीय विद्रोहको एउटा चाहिँ आँधीहुरी आउन सक्छ।
यो फिल्डमा उभिएर हेर्दै गर्दा तपाईँलाई के लाग्छ, तपाईँ आफूले न्याय खोज्नु भएको छ कि लघुवित्तलाई चाहिँ डामाडोल बनाउनु भएको छ?
लघुवित्तलाई डामाडोल गराउनु छैन। हामी लघुवित्त कार्यक्रमको विरोधी कहाँ हो र? यो भरम भयो के जनतालाई, मतलब केही बुद्धिजीवी केही विज्ञहरूलाई भरम रह्यो। लघुवित्त कार्यक्रमको विरोधी होइन बाबा, हामी लघुवित्त कार्यक्रमको विरोधी होइन। नेपालमा लघुवित्तहरू असफल भए होइन। कुन नियतले हामी एउटा संयोग के भयो भने गुल्मी जिल्लाकै पूर्व गभर्नर 2078 हरिबोल दत्त पन्थ, गुल्मी जिल्ला हाम्रो गाउँपालिका अलग हो अहिले, गुल्मी जिल्लाकै उहाँ गभर्नर पूर्व गभर्नर 2048 सालमा बङ्गलादेशबाट भित्राउनु भयो लघुवित्त कार्यक्रम भने त्यही गुल्मी जिल्लाबाट त्यो लघुवित्त कार्यक्रमको विरोध गर्न पर्ने स्थिति सिर्जना भयो। किन भन्दा लघुवित्त कार्यक्रम जो हरिबोल दत्त पन्तज्यूले लघुवित्त कार्यक्रम भित्राउनु भएको थियो त्यो अन्तर्गत लघुवित्तमा दलाल, माफिया, घुसखोरी, लुटेराहरूको आगमनले लघुवित्त क्षेत्र ध्वस्त भयो, लघुवित्त क्षेत्र बदनाम भयो। त नेपालमा लघुवित्त असफल भए। त्यस कारणले यो लघुवित्तको अन्त्य हुनुपर्छ। यस्ता लघुवित्त आवश्यक छैन नेपालमा। तर पहिलो चरणमा के हो भने लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। त्यही कारणले हामीले आन्दोलन उठाएका छौँ। लघुवित्त कार्यक्रमको विरोधी होइन, लघुवित्तले को क्रियाकलापको विरोधी हो र लघुवित्त नेपालमा असफल भयो, त्यो हो हाम्रो कुरा।
त्यो असफल बनाउने तपाईँहरूकै हात छ जस्तो लाग्छ त।
ए बाबा, 34 वर्ष लघुवित्त सञ्चालन भयो, हामी आन्दोलन गरेको 4-4.5 वर्ष भयो, कहाँबाट हामीले असफल भयौँ, कहाँबाट हामीले गऱ्यौँ?
4 वर्षदेखि अर्थै डामाडोल छ भन्छन्।
त्यो त हाम्रो गतिले होइन नि त, उनीको गतिले हो नि त।
नै तपाईँहरू फिल्डमा ऋण तिर्न पर्दैन, लघुवित्तको ऋण तिर्ने नै होइन यसरी भनिदिनुहुन्छ, अनि सफल कसरी हुन्छ?
अन्यायपूर्ण ऋण किन तिर्ने? तिर्ने त होइन, नतिर्नुहोस् जान्छ। अन्यायपूर्ण ऋण छ, लघुवित्तले लगाएको अन्यायपूर्ण ऋण छ, हिसाब गर्नुहोस्, त्यो तिर्नु हुन्न, तिर्नु हुँदैन, तिर्ने नै होइन।
होइन, अन्यायपूर्ण ऋण थियो भने त्यसको प्रमाण बोकेर तपाईँ त सरकारसित लड्ने होला नि त, लघुवित्तलाई चाहिँ ढोका लगाइदिएर चाहिँ प्रमाण पुग्ला?
अनि यहाँ प्रतिवेदन कार्यान्वयन गरियोस् न, हामी थपक्क घर बस्छौँ। प्रतिवेदन कार्यान्वयन गर्यो, लघुवित्त पीडित न्याय पाउन्, त्यसपछि सरकारले राज्यले के गर्ने हो कसो गर्ने हो राज्यको कुरा हो। तर कम्तीमा प्रतिवेदनले तोकेका कुराहरू, प्रतिवेदनमा लेखेका कुराहरू त्यो पीडितलाई न्याय दिन त प्रतिवेदन कार्यान्वयन हुनु पर्यो नि। प्रतिवेदन कार्यान्वयन होस्, घर गएर गाई पालेर घाँस काटेर बस्छु म।
प्रतिवेदन कार्यान्वयन गर्न छोडेर तपाईँको काम त मन्त्रालय धाउने, प्रतिवेदन कार्यान्वयन गर्ने, त्यहाँ भएका गाउँका पीडितहरूलाई चाहिँ न्याय दिन्छु भनेर हिँड्यो नि त। त्यही गाउँमा भएका पीडित दिदीबहिनीलाई उचालेर ऋण तिर्नु पर्दैन, अन्यायपूर्ण ऋण हो यो, लघुवित्त असफल भयो भनेर गाउँ गाउँमा छ्याप छ्याप्ती मणिरामका टोलीले चाहिँ बन्देज बनाएको कारण लघुवित्त असफल भए भनेर तपाईँलाई त मुद्दा हालेको हो नि त सर्वोच्चमा।
त्यस्तो होइन, अन्यायपूर्ण तरिकाले लघुवित्तले काम गरेको हुनाले मैले चाहिँ लघुवित्त कार्यक्रममा यो हो खास, लघुवित्तहरूले तपाईँहरूलाई यसरी हामी नेपाली जनतालाई शोषण गरे, यसको विरोध गर्नुपर्छ भनेर प्रसिद्ध गर्दै हिँडेँ। राष्ट्र ब्याङ्कको निर्देशिका मुताबिक म प्रसिद्ध गर्दै गएँ। अब जनता विद्रोहमा निक्लो त के गर्ने, अन्याय परेका थियौँ भन्ने कुरा थाहा भयो। त्यो कुरा लघुवित्तले सिकाउनु पर्ने थियो नि त। लघुवित्तले सिकाउने कुरा मणिराम गेवालीले सिकाउँदा उल्टो भयो, भएको यति हो, के गर्नु अरू। लघुवित्तको निर्देशिका, नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका, लघुवित्त कार्यक्रमको महत्त्वको विषयमा मैले जो अन्यायमा परेका थिए, जो रुँदै हिँडेका थिए, जो विष खाँदै हिँडेका थिए, झुन्डिन भनेर नाम्लो लिएर चाहिँ जङ्गलमा कुद्दै थिए, 3-3 महिनासम्म होइन, बिहान 3 बजीदेखि राति 9 बजीसम्म जङ्गलमा बस्थे, यस्ता पीडितहरूलाई मैले सम्झाउँदै हिँडेँ, बुझाउँदै हिँडेँ, गर्दाखेरि विद्रोह भयो, विद्रोहमा आए। मेरो कारणले होइन नि, लघुवित्तको कारणले हो नि त विद्रोह भएको।
तर
त्यस कारणले यो मैले उक्साउँदै हिँडेको होइन कि अन्याय छ भन्ने कुरा कोही मुला पार्टीहरूले कसैले पनि अन्याय, लघुवित्तले अन्याय गरेको छ भन्ने कुरा 2078 माघ 1 गतेसम्म कोही माइका लालले खबर गरेन जनतालाई। बरु तिनै लघुवित्तमा लगेर लुट्न पछि लाए तिनी पार्टीका नेता कार्यकर्ता सबै। तर मणिराम गेवाली एउटा यस्तो मान्छे, मलाई गर्व लाग्छ अहिले यो आन्दोलनमा उठाउनुमा होइन। लघुवित्तहरूले अन्याय गरेका छन्, उठ्नुहोस् जाग्नुहोस्, विष खाने होइन, मर्ने होइन, यो अन्यायको अत्याचारको विरोध गर्नुपर्छ भनेर प्रसिद्ध गर्दै हिँडेर आज जनता बाँचेका छन्। विष खाने दिदीबहिनीहरू नेता बनेका छन्, अभियन्ता बनेका छन्, पीडितले न्यायको लागि प्रतिवेदन बनेको छ। यसको लागि हामी चाहिँ यसरी अगाडि बढेका छौँ। यसको लागि म खुसी छु, मलाई मुद्दाले केही गर्दैन।
होइन, मणिराम गेवाली लुटेर हो, लुटेरको पछि नलाग्नुहोस् भन्छन् फेरि जनता।
अब जनताले त भन्दैनन्, त्यहाँभित्र गएका केही हुन्छ नि त, कसैलाई खुट्टा काट्नु छ मेरो, मणिरामलाई असफल बनाए म सफल हुन्छु कि भनेका छन्, केही केही मान्छेहरू त्यसरी लाएका छन् भन्लान्, तर आम जनताले त्यो भन्दैन। त्यो भरममा नपर्नु होला तपाईँ पत्रकार मित्रहरू, त्यो छैन। मणिराम गेवाली हाम्रो भगवान् हो भन्ने त पीडितले भनेका छन्, मलाई भगवान् बन्नु छैन, फेरि मलाई भगवान् बन्नु छैन। पीडितले न्याय पाउनु पर्यो। प्रतिवेदन कार्यान्वयन गरेपछि 50% समस्या लघुवित्तका हल हुन्छन्। त्यसपछिको कुरा राज्यले सोच्ने हो, अगाडि बढाउला नि त, फेरि अन्याय भए फेरि विरोध गरौँला, त्यो त छँदैछ नि त अधिकार।
भनेपछि
त्यस कारणले यो मलाई त त्यस्तो नेगेटिभ कुराहरू गर्छन् भन्ने मलाई लाग्दैन, पीडितले गर्दैनन्, दलालहरूले गर्छन्।
अन्त्यमा पीडित र नेपाल सरकार जुन फाइल तपाईँले अर्थ मन्त्रालय लगेर टकार्नु भएको छ, त्यो फाइलको विषयलाई लिएर र पीडितको विषयलाई लिएर अन्तिममा के सुझाव दिन चाहनुहुन्छ?
म अहिले हामी विगत आन्दोलनदेखि नै समन्वय र सङ्घर्ष यी दुईवटा कुरा अँगाल्दै हामी यहाँसम्म आएका छौँ होइन। लघुवित्त पीडितहरूलाई न्याय दिनको लागि सङ्घर्ष र समन्वय, समन्वय राज्यसँग, सङ्घर्ष पीडितको न्यायको लागि, यी दुईवटा कुरा अपनाउँदै आएका छौँ। अहिले हामी तत्काल समन्वयमै छौँ होइन। र नेपाल सरकारले हाम्रो समन्वयलाई कमजोरीको रूपमा नलियोस् र यसलाई चाहिँ प्रतिवेदन छिटोभन्दा छिटो कार्यान्वयन गरेर पीडितलाई न्याय दिने कुरा नेपाल सरकारको जिम्मेवारी हो, यो गर्नुपर्छ छिटोभन्दा छिटो।
अहिले असार महिना त धेरै दुःख छ होइन। एउटा चाहिँ तपाईँको चाहिँ यो वृद्ध भत्ता रोकिएका छन्, अपाङ्ग भत्ता रोकिएका छन् होइन, बालबालिकालाई गएर साइन गराइएको छ, बालबालिकालाई ब्लकलिस्टमा राखिएको छ, कालो सूचीमा राखिएको छ, विभिन्न खालका टचरहरू ज्यादतीहरू गरिरहेका छन्। अहिले हामी समन्वय गर्दै गर्दा मणिराम ज्ञवाली सिद्धि भनेर सोचेर जो लघुवित्तहरूले जो हुर्मत गरिरहेका छन्, यो हुर्मतको विरुद्धमा हामी सङ्घर्षको पनि तयारी गरेका छौँ। समन्वय र सङ्घर्ष, यति बुझ्नुहोस् न, समन्वय र सङ्घर्ष। अहिले हामी समन्वयमा छौँ। यदि समन्वयबाट नेपाल सरकारले प्रतिवेदनको विषयलाई लिएर गम्भीर लिन्न र प्रतिवेदन कार्यान्वयन गर्दैन भने हामी सङ्घर्षको बाटो अँगाल्छौँ। त्यसपछि फेरि आफै यो समस्या समाधान हुनुपर्छ र गर्छ, बाध्य हुन्छ राज्यले भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्ण नेपाल सरकार र लघुवित्त पीडित दुवै पक्षलाई म के भन्न चाहन्छु भने प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा नेपाल सरकारको हो, तर प्रतिवेदन कार्यान्वयन भएन भने सङ्घर्षबाट न्याय खोज्ने कुरा लघुवित्त पीडितहरूको काँधमा छ। त्यस कारणले म सबैलाई अनुरोध गर्दछु कि अब आमा समन्वय र सङ्घर्षको दुवै बाटोलाई अँगाल्दै हामीले त्यो प्रतिवेदन कार्यान्वयन गर्दै लघुवित्त पीडितले न्याय पाउनुपर्छ भन्ने कुरो म विश्वस्त छु। हस्, तपाईँ जस्ता पत्रकार, जनपक्षीय पत्रकारहरूलाई म धेरै धेरै सम्मान गर्छु। हस्, धन्यवाद।